उहाँले सिकाउनु भयो नि।
हो,
उहाँहरूको सम्पत्ति शुद्धिकरण हुने कि नहुने भनेको के हजुर? हिजो मसँग चप्पल लाएर चाहिँ हिँडेका मान्छेहरू, अर्काको जरुरी लुगा लाउने मान्छेहरू आज अरबपति कसरी भएको छन्? उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्न पर्ने कि नपर्ने तपाईँहरू भन्नुहोस् त ल। अहिले जति पनि यो संसदहरू छन् नि, यिनले कोसँग शपथ ग्रहण खाए थाहा छ तपाईँलाई? कोसँग खाएको थाहा छ?
थाहा छ।
पशुपति शमशेरसँग खाएको। अनि कम्युनिस्ट, यी यत्राको कम्युनिस्ट सब दलाल हुन्। पशुपति शमशेरसँग शपथ ग्रहण खाने अनि म कम्युनिस्ट हुँ भन्ने। पशुपति शमशेर कुन पार्टीको मान्छे हो? कुन पार्टीको मान्छे?
राजा चाहिन्छ भन्ने।
राजा चाहिन्छ भन्ने मान्छे, अनि त्योसँग शपथ ग्रहण खाने। म भए संसदै भन्दैन। 83,960 रुपियाँ ऋण छ, झन्डै 26 खरबको हाराहारीमा ऋण छ। तपाईँको राजनीति गर्ने दल यी सब दलाल हुन्, दल एउटा पनि होइनन्, दलाल हुन्। तपाईँको अहिले यो अध्यादेश ल्याउन आवश्यक किन थियो? यो 2-3 दिनमै 4-5 दिनमै के चाहिँ ख्यास्यो त? खै के नाप्यो?
त्यो
दोलखा जाने बाटो, दोलखा जाने बाटो कुन चाहिँ राजनीतिक दलले बनाएको? सुई सरकारले बनाइदियो।
भ्रष्टाचार।
ललिता निवास 50,000 आनामा कसले किनेको हजुर? मैले किने हो? तपाईँले किने हो? महाकाली कसले बेचे? तपाईँ बाउले बेचे हो? मेरो बाउले बेचे हो? तामाङले बेचे हो? राईले बेचे हो? 16-16 अरब रुपियाँ पैसा खानलाई कारवाही गरे खै सरकारले? आफ्नोलाई बचाउने अनि रविलाई चाहिँ 84 दिन घुमाउने। कानुन त सबैलाई बराबरी लाग्छ होला नि, होइन र? एकजना गद्दारहरू अब घरमा गाउँमा जान सक्दैन। ए तपाईँलाई के थाहा छ र? अध्यक्षदेखि लिएर गाउँको अध्यक्ष छ नि, त्योदेखि लिएर अब सारा कुटिँदैछन्। लोग्ने लेखा समितिको सभापति, स्वास्नी सहकारीको अध्यक्ष, 15 करोड लिएर स्वाइनलाई कोठा लुकाएर राखेर होइन, यता व्यवस्था टक्क मिलाएर अनि त्यहाँबाट 3 महिनामा अनि स्वाइनलाई लगाएर खटपटबाट छिराएर एकै दिनमा थुन्सेको बस सकेर अनि स्वाइन लिएर हिँड्ने, यस्तो नि कम्युनिस्ट हुन्छ? गद्दार हो, लाल गद्दार हो। हेर्नुहोस्, एक त्यही केसमा फेरि रवि लामिछानेलाई 84 दिन थुनेर 5वटा धाम घुमाएर होइन, यो के गरेको? पालिका पालिका सबै घुमाइदिएको भयो भने के बरु?
यति बेला रासपाका व्यक्तिहरू, रासपाका समर्थकहरूले रासपामाथि अन्याय गर्यो भन्दै गर्दा तर रासपाले हिजो जुन खालको हरकत गर्यो, संसद बैठक नै बहिष्कार गरेर निक्लियो। यो समग्रमा सहकारी पीडितमाथिको अन्यायको अत्याचार हो कि रासपामाथि गरेको अत्याचार हो कि रासपाले राजनीति गर्न नजानेको?
पहिलो नम्बर कुरा त उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक प्रतिशोधका आधारमा 84 दिन 5वटा धाममा घुमाइयो। प्रकृति एउटै थियो मुद्दाको, सहकारीका विषयमा।
हो,
अनि त्यो मुद्दा त घुम्दै घुम्दै कहाँ पुग्यो भने
सम्पत्ति शुद्धिकरण,
सम्पत्ति शुद्धिकरण, अनि त्यसको पछि
सङ्गठित अपराध।
सङ्गठित अपराधसम्म पुग्यो। अनि के एमाले सङ्गठित अपराध गरेको होइन? धर्म ढकाल कसले मारे हजुर? त्यो मुद्दा लाग्ने कि नलाग्ने? अब ढोका त खुल्यो त। उहाँले सिकाउनु भयो नि।
हो,
उहाँहरूको सम्पत्ति शुद्धिकरण हुने कि नहुने भनेको के हजुर? हिजो मसँग चप्पल लाएर चाहिँ हिँडेका मान्छेहरू, अर्काको जरुरी लुगा लाउने मान्छेहरू आज अरबपति कसरी भएको छन्? उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्न पर्ने कि नपर्ने तपाईँहरू भन्नुहोस् त ल।
होइन, हामीले गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा तर
पर्छ। सम्पत्ति शुद्धिकरण होइन, राजनीति गर्ने मान्छेको जीवनस्तर जनताको जीवनस्तरभन्दा माथि उठ्यो भने त्यो तस्कर हो, त्यो गुन्डा हो, त्यो के हो थाहा छ? देशद्रोही हो।
त
सुन्नुहोस्, अर्को कुरा नि भन्नुहोस्, राजनीति गर्ने मान्छेको जीवनस्तर भनेको जनताको जीवनस्तरभन्दा माथि उठ्नु हुँदैन, साधुको जस्तो जीवन हुनुपर्छ। एक अर्को कुरा, राजनीति गर्ने मान्छेले भनेको इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। यहाँ त जो कम्युनिस्ट छ उही ठुलो महलमा बसिया छ, रातो झन्डाको मुनि बसेर। यस्ता गद्दार, लाल गद्दारहरू एकजना पनि कम्युनिस्ट छैन। जुन कम्युनिस्ट हुन्थ्यो यो देशमा कम्युनिस्ट थियो भन्ने थाहा छ तपाईँलाई? एउटा गजबको कुरा भन्ने हजुर, यो देशमा कम्युनिस्ट छैन। कम्युनिस्ट नभएर नै अमेरिकाले एमसिसी दिएको। जुन मुलुकमा कम्युनिस्ट हुन्छ नि त्यो मुलुकमा एमसिसी दिँदै दिँदैन, इम्पोसिबल। यहाँ चाहिँ नेपालमा, यो नेपालमा चाहिँ कम्युनिस्ट छैन। कम्युनिस्ट नभएपछि यहाँ थोरै नेता छन्, यिनीहरू गरिब छन्, यिनीहरूलाई खेलाउन पाइन्छ भनेर एमसिसी दिएको। तपाईँलाई सुन्नुहोस्, 83,960 रुपियाँ ऋण छ, झन्डै 26 खरबको हाराहारीमा ऋण छ। तपाईँको राजनीति गर्ने दल यी सब दलाल हुन्, दल एउटा पनि होइनन्, दलाल हुन्। तपाईँको अहिले यो अध्यादेश ल्याउन आवश्यक किन थियो? यो 2-3 दिनमै 4-5 दिनमै के चाहिँ ख्यास्यो त? खै के नाप्यो? दोलखा जाने बाटो, दोलखा जाने बाटो कुन चाहिँ राजनीतिक दलले बनाएको? सुई सरकारले बनाइदिएको
त्योभन्दा पनि सर, तपाईँहरू जस्ता व्यक्तिले ती कुराहरूलाई खोदल्दै गर्दा, तपाईँहरू जस्ता व्यक्तिले जनतालाई सजग गराउँदै गर्दा र भ्रष्टाचार अति भयो भनेर चर्को आवाज निकाल्दै गर्दा तपाईँहरूकै कारण यति बेला नयाँ कानुन आउँदैछ, तपाईँहरू त्यो चाहिँ स्वीकार्नुहुन्छ?
होइन नि सर, होइन नि, होइन नि। तपाईँको यो ऊ बेलाको राणाकालमा पनि लिखित पाइन्छ। यो तपाईँको सञ्चार माध्यमलाई जुन 25 लाखसम्मको जरिवाना आएको छ नि दर्ता नगरी चलाएमा, यो तपाईँको यो के हो थाहा छ? राणा शासनभन्दा पनि कडा शासन हो। अर्को कुरा बुझ्नुहोस्, राणा शासनको कुरा अलिकति भनिदिउँ भने तपाईँले सोधेकै प्रश्नमा आउनु है। राणा शासनमा एक गोर्खापत्र अहिले पनि जिउँदैछ। मेरा मानका बारेमा केही नलेख, देश र जनताका बारेमा लेख, राणाले भनेको, बुझ्नुभयो? अर्को कुरा एउटा नि भनिदिउँ, यत्रो भूकम्प गयो, लुट्नसम्म लुटे, त्यो पारदर्शिता छ छैन नि?
छैन।
हो, राणाकालमा कसले कति चन्दा दियो, कोबाट कति उठ्यो, कति खर्च भयो भनेर तपाईँ भूगोल पार्कमा हेर्न जानुहोस् त, छर्लङ्गै त्यहाँ लेखेको छ, कुन मुलुकबाट कति पैसा आयो, कहाँबाट कति पैसा आयो भनेर त्यहाँ त्यो चार पाटामा छ, त्यहाँ छर्लङ्गै लेखेको छ। उही राणाका पालामा यहाँ भूगोल पार्कमा है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँ। त्यो भूगोलको मुनि त्यो किन नहुनु त सर, म जतिको मान्छेले झुटो कुरा बोल्न मिल्छ?
अहिले पनि छ।
यी त राजनीतिक दलालहरू हुन्, दल होइन दलाल। कसरी दलाल थाहा छ? काङ्ग्रेस दलाल, एमाले दलाल, माओवादी दलाल, अधिकांश राजनीतिक पार्टीहरू दलाल हुन्।
तर रासपा चाहिँ होइन, रासपा चाहिँ होइन।
यहाँ सबै दलाल भनेको
नाम त लिनु भएन, तिनटाको मात्रै लिनुभयो।
सबैको लिएर के साध्य सर? यहाँ 186वटा दल छन्, एउटाको मात्रै हो र? त्यो यी राजनीतिक पसलहरू हुन्। कुरा बुझ्नुभयो भएन? अब अर्को कुरा भन्नु पुरा गरिदिनुहोस्।
यति बेला होइन,
त्यो राजनीति अलिक ठुला भ्रष्टाचार गर्ने दलालहरू छन् नि, देशद्रोहीहरू, यिनीहरूले दर्ता गर्ने चाहिँ निर्वाचन आयोगमा, व्यापारीहरूले दर्ता गर्ने चाहिँ उहाँ त्रिपुरेश्वरमा। यति फरक हो। अहिले देशमा सङ्घीय लोकतन्त्र छैन, अहिले देशमा दोस्रो पञ्चायती व्यवस्था छ, त्यसै भएर सिडिओ छ, त्यसै भएर जिल्ला समन्वय समिति छ।
अहिले जुन सरकारले ल्याएको सामाजिक सञ्जाल अर्थात् सञ्चार माध्यमलाई आफ्नो पकडमा राख्ने हिसाबले जुन खालको कानुन ल्याएको छ, त्यो कानुन ल्याउनुको मुख्य हात भनेको डाक्टर हिरालाल भुजेलले नेताहरूलाई नाना थरी गाली गर्नुको कारण हो भन्छन्।
त्यो के हो थाहा छ? यो लोकतन्त्र ल्याउनको लागि म 18 पटक जेल बसेको मान्छे हो, त्यसैको लागि हामी जेल बसेको मान्छे हो।
भनेपछि तपाईँले जे पनि भन्न पाउनुभयो
जे पनि भन्नाले कसले भनेको छ? जे पनि कसैले भनेको छैन।
भन्नुहुन्छ त।
के भनेको छ?
एमाले भ्रष्टाचार गर्यो, काङ्ग्रेसले गर्यो, रासपाले गर्यो, माओवादीले गर्यो, यी सबै भ्रष्टाचार।
ललिता निवास 50,000 आनामा कसले किनेको हजुर? मैले किने हो, तपाईँले किने हो? महाकाली कसले बेचे? तपाईँ बाबुले बेचे हो? मेरो बाबुले बेचे हो? तामाङले बेचे हो? राईले बेचे हो? यही केपी शर्मा ओली हालका सम्माननीय प्रधानमन्त्री त्यसको अध्यक्ष हो, शेरबहादुर देउवा प्रधानमन्त्री हो, अहिलेकै सभामुख वैकल्पिक केन्द्रीय सदस्य थिए, उनलाई केन्द्रीय सदस्य बनाएर बहुमत पारेर यो राजेन्द्र श्रेष्ठ छ नि, अहिले को ठ्याप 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 गरिरहेको छ नि राजेन्द्र श्रेष्ठ, यही अष्टलक्ष्मी शाक्य ठटस्थ बसेर पैसा लुर्याला होइन, अनि महाकाली बेचेको होइन, त्यो त जगजाहेर छ त हजुर। भुटानी शरणार्थी कसले बेचे हजुर? तपाईँले बेचे हो? भोट हाल्ने मतदातालाई भुटानी शरणार्थी बनाएर बेच्ने को?
यदि ओम्नी 33 किलो सुन होइन, तपाईँको ललिता निवास, गिरिबन्धु टी एस्टेट होइन, बाँसबारी छाला जुत्ता कारखाना लगायत 134वटा कारखाना होइन निजीकरण गरेर बेच्ने को तपाईँ हाम्रो बाबुबाजे हुन्? यिनै गद्दारहरू होइनन्? यिनै लाल गद्दार मिलेर गरे होइन? अनि तपाईँ फेरि यिनलाई भोट हाल्नुहुन्छ? अब यसको प्रतिकारमा युवा उत्रिने कि नउत्रिने, हजुर जस्तो मिडिया उत्रिने कि नउत्रिने? सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएको देश 17,000को बलिदानी पश्चात मात्रै भन्यौँ हामीले, 62-63 सालदेखि यता 14,000 युवा मऱ्यो हजुर। डिग्री पास गरेको सर्टिफिकेट लिएर खारीमा गएर बाक्सामा प्याक भएर नेपाल फर्के। भन्नुहोस् त्यसको जिम्मा कसले लिने? 17,000 17,000 त भन्यौँ हामीले, तर त्योभन्दा यता 14,000 युवाको मृत्यु भइसकेको छ, बाक्सामा प्याक भएर आएको छन्। त्यसको लेखाजोखा पनि गर्ने कि यिनै केपी शर्मा ओलीले गर्ने हो कि प्रचण्डले गर्ने हो कि शेर्पाले गर्ने हो कि? 84 वर्षको भइसक्यो, बसेको ठाउँबाट उठ्न सक्दैन, त्यो मान्छे फेरि प्रधानमन्त्री बन्दैछ। नेपालमा जनता छैन, बुझिरहनु होला। नेपालमा काङ्ग्रेसको सदस्य छ, एमालेको सदस्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ, माओवादीको सदस्य छ, प्रजातन्त्र पार्टीको सदस्य छ, लगायत अरू अरू सानो दलका सदस्य छन्। नेपालमा जनता छैन, नेपालमा रैती छ। रैती भनेको दिएको खाने अराएको गर्ने। म त्यो होइन, म त्यो होइन।
त्यही भएर तपाईँलाई कसैले रोक्न सक्दैन।
किन रोक्ने? सार्वभौम सत्ता जनतामा निहित छ भनेर संविधानमा लिखित छ। कुन माइकालालले रोक्ने? तिनै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ होइनन्? यो आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने बालवाला सञ्चार मन्त्री भने त्यो एकजना तामाङनी बहिनी आशिका तामाङ, बच्चाको आमा, who are you भनेर भन्ने बित्तिकै लगेर थुन्न सक्ने यो सरकार तानाशाह सरकार हो। हेर्नुहोस्, ती महिलामाथि मानवाधिकार हनन भएको छ। खै त अनि यो आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर भन्दा सञ्चार मन्त्रीलाई चाहिँ किन नथुन्ने? थुन्नुपर्ने कि नपर्ने? पावरको अगाडि त डराउँदो रहेछ नि पुलिस पनि। अनि त्यो एउटा यसो केही आवेगमा आक्रोशमा केही बोलिन्, ऊ त जनता हुन् होइन? सार्वभौम सत्ता जनतामा निहित भएको एकजना नारी हुन्, तीमाथि बच्चाको आमालाई लगेर हत्कडी लाएर राज्यले थुन्यो, यो मानव अधिकार विरुद्ध छ।
तर आशिका तामाङले गरेको हरकत, उहाँले अपनाएको त्यो बाटो पनि त गलत भनेर त उहाँ आफैले स्वीकार्नुभयो। उहाँलाई साथ दिनेले पनि ठिक थियो, कानुनलाई हातमा लिनु हुँदैन थियो, तर गरेको काम उद्देश्य राम्रो भए पनि उत्रिने एक्सनमा उत्रिएको त्यो बाटो चाहिँ
मैले भने नि हजुर, उहाँले उच्छृङ्खल भएको, अलिकति पैसाको दम्म देखाएको, अलिकति चस्माको दम्म देखाएको, कानुनलाई नजरअन्दाज नगरेको, बोल्न हामी पनि बोल्छौँ नि। पसलमा 20 रुपियाँ पानी बेचिरहेछ, ए तैँले किन 20 रुपियाँ पानी बेचिस् भनेर भन्न पाइन्छ? त्यो पसलको भाडा कति छ सोध्नु पर्दैन? यो पसलको बालकर कसले तिर्छ भनेर सोध्नु पर्दैन? अधिकांश घरबेटीले बालकर तिर्दैन, त्यसको विषयमा आवाज उठाउनु पर्दैन? जर्मनमा बसेर चस्मा लाएर ठुलो मान्छे आएर जामा लाएर मान्छे थर्काउँदै हिँड्ने, त्यो चाहिँ पाइएन, कानुनले दिँदैन हजुर। बुझ्नुभयो? कसलाई सान देखा? सान हामीले देखाउने हजुर। हामी 2033 सालदेखि नउठी भएन नेपालका चेली र बेटी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। फर्केर हेर न विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। 2033 सालदेखि राजनीति गरेर हामी नेपाली माटो छोडेको छैनौँ। विदेशी पोइराख्ने अनि चस्मा लाएर मान्छे थर्काउँदै हिँड्न त कानुनभन्दा विपरीत हो। र पनि फेरि ती बच्चाको आमालाई हतकडी लाएर थुन्नु मानव अधिकारको विरुद्ध हो।
यसरी तपाईँले कानुनको कुरा गर्दै गर्दा राजसभाको सभापति रवि लामिछानेको संसद पद निलम्बन भयो, ठिक छ, आरोपित व्यक्तिलाई निलम्बन गर्नुपर्छ, स्वीकार छौँ। तर काङ्ग्रेसमा मात्रै राजसभामा मात्रै छैन त्यो खालको घटना, माओवादी एमाले काङ्ग्रेसमा पनि छ, उहाँहरू चाहिँ प्रवेश गर्न पाउनु भएको छ।
कति छिटो तपाईँको प्रश्न मैले बुझेँ। एमालेको जनकपुरको कोइरी भनी ज्यानमा र मुद्दा लागेको मान्छे त्यहीँभित्र छ त,
हो,
त्यहीँभित्र छ त,
प्रमाण छ उहाँको त, मारेको प्रमाण छ।
पर्व नै भएको। ऊ चाहिँ जान भने यहाँ तपाईँ एमाले र काङ्ग्रेस हुनुपर्छ, जे पनि गरे हुन्छ।
तर रविलाई आरोपकै भरमा
अहिलेको सरकार सरकारै होइन क्या सर, अहिलेको सरकार सरकारै होइन। यो त तानाशाह राणा शासन भन्दा पनि चर्को राणा शासन लादेको सरकार हो यो। कुनै एउटा बिचौलियाको घरबाट बनेको सरकार हो यो, एउटा व्यापारीको घरबाट बनेको सरकार हो यो। सरकार बन्नलाई त विचार मिल्दैन, विवेक मिल्दैन, सिद्धान्त मिल्दैन। संसदीय व्यवस्थाको विश्वको मान्यता भनेको के हो थाहा छ? सबभन्दा ठुलो दलले सानो दलसँग मिलेर सरकार बनाउने, अर्को दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने। अब 32 सिट भएको प्रतिपक्ष छ, के गर्नु जति उफ्रे पनि काम छ त काम छैन नि। हो त्यसो भएर यदि एमाले राम्रो थियो भने, एमाले जनताको पार्टी थियो भने ऊ प्रतिपक्षमा बसेर भूमिका निर्वाह गर्नु पर्थ्यो। अहिले प्रतिपक्ष छैन, तानाशाह सरकार छ। यसो हुँदा एमालेको चेतना खुल्नुपर्छ, कम्युनिस्ट स्तरको सरकार बन्नुपर्छ वा काङ्ग्रेस ठुलो दल संसदीय व्यवस्थामा उसले बहुमत जुटाएर सरकार बनाउनुपर्छ। संसदीय व्यवस्थाको मान्यता यही नै हो।
हो, तपाईँले जुन 32 सिटको कुरा गर्नुभयो, 32 सिटले पनि सरकारमा जाँदाखेरि तपाईँले भर्खरै नाम लिनुभएको कोइरी माथि पक्राउ पुर्जी भनौँ या उहाँमाथि जुन खालको आरोप लागेको थियो त्यति बेला उहाँ संसदमा कहिले जाने, तर आम जनतालाई मिडियालाई चाहिँ फरार सूचीमा भनेर जसरी सार्वजनिक गर्यो नि, रवि लामिछाने पनि त्यो मुद्दाबाट त टाढा रहन सकेन।
रवि लामिछानेको विषयमा चाहिँ है अलिकति पहिला जाउँ सर म। सुरुमा रवि लामिछानेको मैले समर्थन गरेको पनि होइन, त्यो कानुनी पाटा रहे होइन। समर्थन असमर्थनको विषयवस्तुभन्दा पनि उही प्रकृतिको मुद्दामा खटपलबाट पसेर एकै दिनमा 3 महिनासम्म स्वास्नी लुकाएर राखेर, त्यो पनि लेखा समितिको सभापतिलाई हेर्नुहोस्, लोग्नी लेखा समितिको सभापति, स्वास्नी सहकारीको अध्यक्ष, 15 करोड लिएर स्वास्नीलाई कोठा लुकाएर राखेर होइन यता व्यवस्था टक्क मिलाएर अनि त्यहाँबाट 3 महिनामा अनि स्वास्नीलाई लगेर खटपलबाट छिराएर एकै दिनमा थुन्सेको बहस सकेर अनि स्वास्नी लिएर हिँड्ने, यस्तो नि कम्युनिस्ट हुन्छ? गद्दार हो, लाल गद्दार हो। हेर्नुहोस्, एक त्यही केसमा फेरि रवि लामिछानेलाई 84 दिन थुनेर 5वटा धाम घुमाएर होइन यो के गरेको, पालिका पालिका सबै घुमाइदिएको भयो भने के बरु रवि लामिछाने हिरो हुन्थ्यो। हिरो त यसै पनि बनाइदियो एमाले र काङ्ग्रेसले होइन।
तर अलि छिटो भयो कि 84 भन्दा अगाडि नै हिरो बनाइदियो भन्छन्।
होइन, हिरो त बनायो, अगाडि नै हिरो बनाइदियो, अगाडि नै। अब यो राजनीतिक दलको निम्नी बेलाको बत्तीको धेरै उज्यालो जस्तो है, नेपालमा रैती छन्, हुन त भोट उता हालिहाल्छन् है। म चाहिँ नेपालमा जनता छैन, रैती छ। भोट हाल्ने जति सबै रैती हुन्, जनतै होइन। किन थाहा छ तपाईँलाई? अचम्म लाग्ला। माओवादी 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी, नेपाली काङ्ग्रेस त्यही 10 वर्ष जनयुद्धलाई दबाएको पार्टी, रौतहटमा दाइँ गरिरहेका मान्छे हेलिकप्टरबाट बम हानेर मार्ने यही शेरबहादुर देउपा हो। राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री भनेर तपाईँको निकालिदिएको पनि यही शेरबहादुर देउपा हो कि भन्नुहोस् त। हिजो 52 सालमा जन्मेको छोरो के पनि नभएको मान्छे आज नारायण थानमा रोपनीका रोपनी जग्गामा आलिसान महल कसरी भयो? म 2033 सालदेखि यहाँ राजनीति गर्दैछु, मेरो साइकल छैन, यही देखिहाल्नुभयो यहाँ। अनि म राम्रो कि तपाईँको विचारमा म असल कि शेरबहादुर देउपा असल हो? दुईटामा छुट्याउनुहोस् तपाईँ, भन्नुहोस् ल।
अहिलेको तुलनामा हेर्ने हो भने तपाईँ असल, तर जनताले अर्थात् काङ्ग्रेसले तपाईँलाई असल मान्दैन,
बस मान्दैन,
शेरबहादुर देउवाले पनि तपाईँलाई असल मान्दैन, तपाईँकै सहकर्मी माओवादीले पनि तपाईँलाई असल मानेन।
मान्दैन। किनकि मान्दैन, किन मान्दैन थाहा छ?
किन मान्दैन थाहा छ? माओवादीमा के भयो थाहा छ? पार्टी नराम्रो होइन नि, यो जब जनयुक्त भएर यता आयो नि, आइसकेपछि सुन तस्कर पनि त्यहीँ छिरे, नुन तस्कर पनि त्यहीँ छिरे। अनि हामी जस्तो 33 सालदेखि जनवादी गीत गाएर आएको एउटा महान राष्ट्रिय जनकलाकार जस्तो सम्मान पाएको मान्छे म, स्वास्थ्य मन्त्रालयबाट डाक्टरको उपाधि पाएको मान्छे म, 21,000 भन्दा बेसीलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगाएको मान्छे म, त्यो ठाउँमा म अट्न सकिनँ हजुर।
भनेपछि तपाईँ जिउँदो यति बेलाको हेर्ने हो भने एमालेका जसलाई मारिएको थियो के अरे उहाँ जस्तो चाहिँ तपाईँ हुनुहुन्छ अहिले।
धर्म ढकाल, धर्म ढकाल त तपाईँको त्यो कुरा अर्कै हो। तपाईँको 26 सालदेखि पञ्चभकारी भन्ने चाहिँ आन्दोलन चल्यो होइन, त्यो पञ्चभकारी भन्ने आन्दोलनमा मारिएको केपी शर्मा ओली हालको प्रधानमन्त्रीज्यूले मारेको होइन है हजुर, यो झुट बोल्नु हुँदैन। उहाँले मारेको होइन, उहाँले मारेको पनि होइन, त्यो फन्दामा उहाँ परेको 14 वर्ष जेल बसेको कारण चाहिँ त्यही हो, बुझ्नुभयो? त्यो जसरी मान्छेहरूले बोलिरहेछन् नि होइन, यो सबै गलत कुरा हो, किनकि यी मान्छेहरू मिडिया मात्रै जे पनि बोल्न पाइँदैन। हालको प्रधानमन्त्री केपी शर्माज्यूले उहाँले मारेकै होइन, मारेकै होइन। हामीलाई त थाहा छ नि हजुर, त्यतिकै हामा जे पनि बोल्ने त्यो त गद्दार मान्छेहरूले मात्रै बोल्छ। त्यो पञ्चभकारी भन्ने के को मार्नु, एउटा लट्ठी अलिक ठुलो लट्ठी बोकेर हिँड्न नसक्ने थियो केपी शर्मा ओली ऊ बेलामा। त्यहाँ तस्बिरै हेर्नुहोस् न, पहिलाको तस्बिरै छ त।
हो, भनेपछि अहिलेको तुलनामा तपाईँ जिउँदो मदन भण्डारी हो जनताको।
को म त भुइँ मान्छे हो हजुर। म त्यस्तो मदन भण्डारीको विचारलाई, मदन भण्डारीको विचार सुनेको मान्छे हो, बस सुनेको मान्छे हो, स्कुलिङ लिएको मान्छे हो। ऊ अमृत कुमार बोहरा जिम्दैछन् होइन। अब अर्कै कुरा भनिदिउँ तपाईँलाई म, हेर्नुहोस्, यो लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना गर्नको निमित्त यो त 46 सालभन्दा यताको 52 सालदेखि सुरु भएको आन्दोलन, उताको आन्दोलन कम भयो। पिस्कर काण्ड हजुरलाई थाहा छ, 2040 साल माघ 1 गते राति 3 बजे, 2040 साल माघ 1 गते राति 3 बजे यही पशुपति शमशेरको योजनामा 9 जना जेठा धामी लगायत अन the spot गोली हानेर मार्यो। म त्यो बेलामा मेरो पालो चाहिँ दोस्रो पालो त्यो नाटक देखाउने, बुझ्नुभयो? यी त यस्तो गद्दार हुन्, यस्तो लाल गद्दार हुन्, यस्तो लाल गद्दार हुन्। कारण के हो थाहा छ? म भएको भए अहिले यो अहिले जति पनि यो संसदहरू छन् नि, यिनले कोसँग शपथ ग्रहण खाए थाहा छ तपाईँलाई? कोसँग खाएको थाहा छ?
थाहा छ।
पशुपति शमशेरसँग खाएको। अनि कम्युनिस्ट, यी यत्राको कम्युनिस्ट सब दलाल हुन्। पशुपति शमशेरसँग शपथ ग्रहण खाने अनि म कम्युनिस्ट हुँ भन्ने। पशुपति शमशेर कुन पार्टीको मान्छे हो? कुन पार्टीको मान्छे?
राजा चाहिन्छ भन्ने
राजा चाहिन्छ भन्ने मान्छे, अनि त्योसँग शपथ ग्रहण खाने, म भए संसदै बन्दैन थिएँ।
होइन, उहाँ त ज्येष्ठ भएको हिसाबले सबैजनाले यति बेला शपथ खाएको हो, अहिलेसम्म उहाँभन्दा जेठो कोही छैन।
अनि तपाईँले विचार त छोड्नु भएछ नि। त्यो ज्ञानेन्द्रसँग खाएको भए हुने नि, उसैलाई राजा मानेर ज्ञानेन्द्रसँग खाएको भए त सबै सकिन्थ्यो नि। राजा हो, उसको बाउ महेन्द्र बरु कम्युनिस्ट हो, यी त सबै दलाल हुन्। महेन्द्रले बुझ्नुहोस् यहाँ कुरा, बागमती दुन, बागमती दुन भनेर चितवनको बस्ती बसालेको, 9 पाती मकैको बिउ, एकल गोरु, 3 मोरदाम तिरो लिएर चितवनको बस्ती बसालेको। आज चितवन के छ? यो ठाउँ ठाउँमा होइन, त्यो पूर्व सेना भए त्यो सिमाना सिमानामा सेना राखेको, जग्गा जमिन दिएर। यी त कम्युनिस्ट त लुटेर पो रहेछन्। जो कम्युनिस्ट छ बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, अनि अभिवादन पनि गर्छ। अभिवादन भने के हो त्यो थाहा पनि छैन। अभिवादन भने के हो तपाईँ यत्रो मान्छेलाई थाहा छ त? अभिवादन भने कुन किताबमा छ थाहा छ? अभिवादन भनेको शब्द वेदमा छ, अनि यो त बाहुन बहादुर छ नि।
अभिवादन भनेको चाहिँ के हो खास त्यो पनि?
अभिवादन भनेको स्वागत भने होइन, केही त थाहा छैन अभिवादन भन्छ, अनि मुठी नै यसो गर्छ। अनि अहिले माओवादीहरूको यो जग्गाको दलाल गर्ने को थाहा छ? यही काङ्ग्रेस, यही काङ्ग्रेसका संसद, यही एमालेका संसद, त्यही माओवादीको संसद।
होइन, त्यही प्रजातन्त्र पार्टीको संसद जग्गाको दलाल गर्ने, घरको दलाल गर्ने, होइन, अनि त्यहाँबाट गरिबको जग्गा लिने, ब्याजमा पैसा दिने, त्यही माओवादीका संसदहरू मिटर ब्याजमा पैसा लाउने यिनै हुन्।
हो।
तपाईँ हामी सक्छौँ? उसको त 60,000 कामै नगरी तलब आउँछ। 5 महिनासम्म एउटा भुत्रो भाङ केही काम गर त, बसी बसी खाएको होइन। त्यसका बाउले दिन्छ त्यो पैसा मलाई ऋण लगाइदिएर, मलाई 83,360 रुपियाँ ऋण लगाइदियो हजुर यो गद्दारहरूले।
तर तिर्नु परेन तपाईँले।
किन नतिर्नु पर्ने? भोलि विदेश आएर यहाँ कन्सर्टमा गोली लाएर त हिँड्नु भने म जानु पर्यो। अनि देश विकास भएछ? दोलखाको बाटो यो चोरहरूले बनायो हो, विराटनगर जाने बाटो यो चोरहरूले बनायो हो, यो यहाँका ठुलो ठुलो सडकी चोरहरूले बनायो हो,
तर यो बाटोको कुरा गर्ने हो,
सिंहदरबार यिनीहरूले बनायो हो, हनुमान ढोका यिनीहरूले बनायो हो।
तर टुकुचा भत्केको ठाउँमा बनाएर त उद्घाटन त गरे त फेरि।
के टुकु छ भने
अस्ति भर्खर मात्र टुकुचा खोला भत्किएको थियो जहाँ महानगरको अफिस अगाडि।
तपाईँको यो नेपालको सरकारले 4 जना मान्छे बारीको छान जस्ताको छानामाथि त्यत्रो बारीमा मलाई बचाऊ बचाऊ भन्दा यत्रो प्रहरी कहाँ गयो, यत्रो सेना कहाँ गयो? एउटा तामाङको छोरो आठिरो गएर गम्म फलाएर झिकेर लिएर आयो।
हो।
सरकार त रहन्छ नि यहाँ, यहाँ त लुटेर छन्, तस्कर छन्। तपाईँले बुझिरहेको सभासदहरू भनिरहनु भएको छ, यी सब तस्कर हुन्।
कोट लागा।
सहकारी चलाउनुको थाहा छ? अहिले सहकारीमा कति घोटाला भएको रहेछ थाहा पाउनुभयो? सहकारी भनेको गरिबको, सहकारी त यता तस्करको भयो। सबै सहकारी एमाले र काङ्ग्रेसको। अनि यता रवि लामिछानेतिर डाइभर्ट गरेर डाइभर्ट पारिदियो त्यो चिज होइन, अनि त्यो बचतकर्ता त लिन गएन नि। अब यो मुद्दा हाल्नुपर्छ अरे। के मैले सहकारीमा पैसा मुद्दा हालेर लिन्छु भनेर बचत गरे हो? यस्तो राजनीति छ यहाँ। अब सहकारीको के अरे प्राविधिक आयो कि के बनाइरहेछ अब त्यो बिचरा त्यो उसले मैले बच्चा त अहिले पैसा मलाई खाँचो पर्दा मलाई भाडा तिर्न चाहिन्छ, बच्चाको फिस तिर्न चाहिन्छ भनेर जम्मा गरे होला नि हजुर। त्यसको लागि केही बन्यो, केही समिति बन्यो। यस्ता गद्दारहरू पनि कम्युनिस्ट हुन्छ?
छिटो डाक्टर साहब, अहिले पछिल्लो समय तपाईँको आक्रोश रोकिनेवाला छैन।
आक्रोश होइन नि हजुर, यो त जनताको कुरा हो नि, जनताको कुरा हो नि। सहकारी त गरिबको हो नि। 16-16 अरब रुपियाँ पैसा खानलाई कारवाही गरे खै सरकारले? आफ्नोलाई बचाउने अनि रविलाई चाहिँ 84 दिन घुमाउने। कानुन त सबैलाई बराबरी लाग्छ होला नि, होइन र? एकजना गद्दारहरू अब घरमा गाउँमा जान सक्दैन। ए तपाईँलाई के थाहा छ र? अध्यक्षदेखि लिएर गाउँको अध्यक्ष छ नि त्योदेखि लिएर अब सारा कुटिँदैछन्। मजाले जस्ताको तस्तो हाल्नुहोस् है फेरि, यो एउटा नकाटिकन काट्नु हो नि, अनि आउनुहोस् अन्तर्वार्ता लिनलाई।
ठिक छ डाक्टर साहब, उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले जुन खालका यति बेला मनको त्यो कुण्ठा पोखिराख्नु भएको छ, सत्य यथार्थ भए पनि
कुन चाहिँ मेरो त के छ त सर, म त खाना लाउन पाउने मान्छे हो। म त एउटा झोला बोकेर हिँडे पनि वन बनै खान पाउँछु। मलाई महल चाहिएको छैन, मेरो छँदा पनि छैन, महल पनि चाहिएन होइन, मलाई राम्रो पनि लाउनु परेन। एउटै लुगा एक वर्ष लगाएको मान्छे म, एउटै लुगा है भिजाएर खोला धोएर अनि त्यही लाएर हिँड्ने मान्छे, मलाई त लाउन सम्बन्ध होइन नि। नेपाली जनताको हो, नेपाली नागरिकको स्वाधीन राष्ट्र नेपाल मेरो होइन।
हो।
तपाईँलाई यहाँ शान्ति सुव्यवस्था अमन चैन समाजवाद भने के हजुर? फेरि जनता लट्याउनु लागेको यी चोरहरूले? के हो समाजवाद भनेको? समाजवाद भनेको त निःशुल्क शिक्षा होला, निःशुल्क स्वास्थ्य होला, मैले रोजगारको ग्यारेन्टी पाउने होला, होइन र समाजवाद भनेको? मेरो गोजीमा 50-60 हजार पैसा जहिले पनि काम गरेर खुट्टा खुट्टा आउने होला, मन लागेको चिज खान पाउने होला होइन, 8 घन्टा सुत्ने होला, 8 घन्टा तपाईँको मजदुरी गर्ने होला, 8 घन्टा मनोरञ्जन गर्ने होला, होइन र समाजवाद भनेको? के हो समाजवाद भनेको? त्यो होला नि समाजवाद भनेको त। समाजवादको नारा ल्याएर जनता फेरि ढाँट्दैछ कम्युनिस्टले, यो याद राख्नुहोस् तपाईँले, बुझ्नुभयो? समाजवादको नारा ल्याएर कापीमा होइन, अहिले भर्खरै चाहियो मलाई यहाँ। मेरो टोटल आम नागरिकले अहिले भर्खरै पाउनु पर्यो, कागज दिएर हुँदैन। अब अहिले भर्खर मलाई एकजना डाक्टर साहबले फोन गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको पार्टी र हाम्रो पार्टी एकता गर्नु, किन गर्ने? म गर्दिनँ, मैले भनिदिइसकेँ अघि, बुझ्नुभयो?
तर यो भन्दै गर्दा भिडियोको अन्त्यमा पनि छौँ। आम दर्शकलाई तपाईँले भन्नुपर्ने अझ केही छ, अझ सजग गराउनु पर्ने?
छ नि, छ नि, छ नि। सुन्नुहोस्, रैती नबन्नुहोस्, मात्रै जनता बनिदिनुहोस्, पार्टीको झोले नबन्नुहोस्, कमसेकम मैले भनेको कुरा सुनिदिनुहोस् होइन। अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, पूर्ण निर्वाचन प्रणाली होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, यतिमा आवाज बुलन्द गरिदिनुहोस्। भोट माग्न आउँदाखेरि, अब भोट माग्न आउँदाखेरि चाहिँ जुत्ताको माला र खुरा लिएर बाहिर निस्किनुहोस्। जित्नु कहिले कहिले पहिल्यै माला लाएर आउँछ, ल अब भयो, अब पहिल्यै माला लाएर आउँछ।
तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले समाजलाई भड्काउने अभिव्यक्ति दिएर समाजलाई उच्छृङ्खल
अनि चुनावै नजितिकन माला लाएर आउने त हजुर,
बनाउँदै हुनुहुन्छ?
चुनावै नजितिकन। अनि अझ तपाईँले गजबको कुरा भनिदिनु पर्यो, हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु भनेर भोट मागे हो कि होइन?
हो,
अनि तलब भत्ता किन खाएको? तलब भत्ता किन खाएको? अस्ति चाहिँ जनताको सेवा गर्छु हजुर भनेर नमस्ते गरेर पाउमा ढोगेर भोट लिने, अनि तलब भत्ता सेवा सुविधा खाने। गरिबका छोराछोरीले 45 डिग्रीको घाममा गएर चाहिँ कमाएको रेमिटेन्स झन्डा हल्लाको गाडी लिएर हिँड्ने, देश साइकल चलेर विकास गर्नुपर्ने छ हजुर। गाडीमा झन्डा हालेर होइन ठुलो मान्छे बनेर हिँड्ने, यी गद्दारहरू हुन् हजुर। हेर्नुहोस्, तपाईँले यो देश विकास गर्नलाई साइकल चलेर शुद्ध मनले यी मैले जस्तो गर्नु पर्यो हजुर।
जहाँ जाँदा पनि साइकल चढ्ने सम्भव हुन्छ?
हो, किन हुँदैन?
तपाईँ यहाँबाट साइकल चढेर
देश संहितामा गएको छ, देश संहितामा गएको छ नि। राजनीति गर्ने नेता एउटा पनि नेपालमा छैनन्, सबै दलाल हुन्। राजनीति गर्ने मैले गरे जस्तो, बुझ्नुभयो? फेरि तैँले के गरिस् भनेर भन्नु होला नि तपाईँ। यहाँ हेर्नुहोस् है, गरेको छु यहाँ है। यो पत्रिका बङ्गलादेशको, अहिलेको यो सहकारी, अहिलेको यो प्रधानमन्त्री हुन्छ नि युनेस्को भन्ने, उसँग काम गरेको व्यक्ति हो हिरालाल भुजेल। यो बङ्गलादेशको पत्रिका देख्नुहुन्छ। सहकारी त गरिबको हो, माग्नेको हो, भिखारीको हो सहकारी। यहाँ त चोरको पो भयो सहकारी। हेर्नुहोस् अब बिचरा ती सञ्चालक समिति फँसेका, गम गम जग्गामा लगानी गरे, पैसा उठेन, अब सञ्चालक समिति भट्टाभट जेल परे। सब कति त राम्रो पनि सहकारी थियो होला नि, राम्रो पनि थियो होला नि। अब राम्रा नराम्रा एउटै टोकरीमा खतम है। अब यो हेर्नुहोस् नेपालको खोतलस पत्रिका, यो अब यो पढेर सुन्ने हो भने यहाँ के के छ, के के छ, देश विदेशदेखिबाट सम्मान पाएकोदेखिबाट के के छ, के के छ, यहाँ प्रत्यक्ष छ त हजुरको क्यामेरामा। ल होइन, यसरी काम गर्नुपर्छ। काम गर्ने मान्छेले पद खोजेर जसले काम गर्छ, काम गर्नलाई पद चाहिन्छ भन्छ, राम्रो काम गर्न पद चाहिँदैन हजुर। राम्रो काम गर्न पद चाहिँदैन नि। पद किन चाहियो राम्रो काम गर्नलाई? मलाई कसैले पद दिएको हो र? होइन, पद त मैले हेर्नुहोस् है, यो माओवादी एकता गरेको जे मागे पाउँछु मैले। हेर्नुहोस् यहाँ कृष्णबहादुर महराको एकातिर, एकातिर मेरो, जे मागे नि पाउँछु मैले। तर म पदको लागि के पद दिन्छु? म यो देशको राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे, म स्वास्थ्य मन्त्रालयपछि तपाईँको डाक्टरको सम्मान पाएको मान्छे, म यही देवेन्द्र घिमिरे हुन्, यो सबैभन्दा अर्को ठाउँमा बस्ने, यहीँ छ मसँग प्रमाणपत्र होइन। यो हेर्नुहोस् है, श्री डाक्टर हिरालाल भुजेल, जडीबुटी विज्ञ, उग्र तथा भविष्य कृषि फर्म, यो तालिम, यो चाहिँ तपाईँको जिल्ला समन्वय समिति तपाईँको लमजुङ। त्यस्तै यी सबैलाई तालिम दिएको हेर्नुहोस् यहाँ है, यहाँ यो टन्नै छन् यहाँ है, उता अफिसमा बोरामै छन्, घरमा छन् होइन। मलाई के पद दिन्छ? मलाई पद दिने त त्यो अर्का लुगा म लाउँदिनँ होइन, अर्काले मलाई आवश्यक छैन पद। रहेको कुरा नेपाली जनतालाई अहिले मैले जुन जनता भनेको छ नि, यो हुन सिक्नुहोस्। रैती हुन होइन, पार्टीको झोले हुनु होइन, होइन। अब यहाँ नेपालमा जनता छैन, पार्टीका सदस्यहरू छन्। तपाईँ हामीले एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष रूपान्तरण, कृषिको औद्योगिकरण, देश समृद्धि, वृद्ध होइन है, समृद्धिमा जानु पर्यो, युवाले रोजगार नेपालमै पाउनु पर्यो होइन। तपाईँको कृषिमा औद्योगिकरण गर्नलाई राज्यले चाहिँ कृषि कर्जा 50 लाखसम्म चाहिँ 0% ब्याजमा दिने हुनु पर्यो होइन। ल्याएर मलाई चाहिँ 83,360 रुपियाँ ऋण चाहिँ लगाइदिने होइन। के छ त? हामीले तपाईँ हामीले कर तिरेको पैसा यो जति पनि युट्युब चलेको छ नि हजुर, यो के राज्यले तपाईँलाई दिन्छ के? तपाईँले पो उल्टो ट्याक्स दिनुहुन्छ राज्यले, ल हेर्नुहोस् है, तपाईँले पो राज्यले ट्याक्स तिरेछ। यही पनि बन्द गर्ने रे, बन्द गरेर हेर त ल, गरेर मात्रै हेर न। एक एक नेताको वडा अध्यक्षदेखि प्रदेशदेखि एक एकको यिनीहरूको जीवन छिन्नभिन्न हुन्छ। मैले गर्नु पर्दैन, युवाले नै गर्छ, हजुरहरू नै जानुहुन्छ। भोलि यो तपाईँ गर्न नपाउनुहोस् त। संहिता यसैको लागि आएको हो, संहिता अध्यादेश ल्याउन आएको हो, ल्याऊ, राम्रो राम्रो काममा ल्याऊ न, अर्थनीति ल्याऊ होइन, देशलाई समृद्ध बनाऊ होइन। अब केही छ हजुरको सोध्नुपर्ने? हजुर
छैन।
छैन? ल, अब धेरै जति कुरा गरे पनि त्यही नै हो। हामी देशलाई समृद्धिको ढोका खोलोस्, राज्यको चेतना खुलोस् होइन, नेताहरूको चेतना खुलोस्। भोलि चोक चोकमा नेताहरू नकुटिउन् होइन। अहिले नेताहरू त गल्ली गल्लीमा हेर्नु भने त बरु कुकुरको भ्यालु छ, नेताको एउटाको भ्यालु छैन। चोर हो भन्छन्। सहकारीको अध्यक्ष र मन्त्री त एउटै हो अहिले। उही त्यो पुलिसले घेरा हालेर हिँडेर मात्रै हो, नभए त यो सुरक्षा नीति परिवर्तन गरेर पदमा रहन्जेल खाने, भोलिपल्टदेखि सुरक्षा नदिने हो भने एउटा मन्त्रीले पनि घुस खाँदैन, एउटा प्रधानमन्त्रीले पनि घुस खाँदैन, किनकि घरमा गएर हानिदिन्छन् अहिले। अब त नेताले टाउको जोगाएर हिँड्ने हुन्छ।